प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 10 गते आइतबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। साउन 10 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। आजको दिन कुन राशिका लागि कस्तो रहेको छ, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ अनि प्रत्येक राशिको अन्तिममा आजको दिनलाई सहज बनाउन आजको एउटा विशेष उपाय, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल यो सबै बताउनेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई सेयर, लाइक अनि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। अब आउनुहोस् सबैभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट भाग्य स्थानमा बसेको छ। भाग्य स्थानमा रहेको चन्द्रमा यसलाई अत्यन्तै राम्रो मानिन्छ, जसले गर्दाखेरि आज तपाईँलाई भाग्यले साथ दिनेछ, समस्याहरू स्वतः हट्नेछन्, काम गर्दै जाँदा अवसर प्राप्त हुनेछ, विगतका कमी कमजोरी सुधार गर्ने एउटा प्रयत्न गर्नुभयो भने त्यो प्रयत्न सफल हुनेछ। टाढिएका साथीभाइ इष्टमित्रहरूलाई नजिक बनाउन सक्नुहुनेछ, प्रसन्नता मिल्नेछ। आजको दिन उल्लासमय तरिकाले बित्ने देखिन्छ। भविष्यका लागि कहीँ कतै जग बसाउन सकिने दिन हो। सोच्दै नसोचेका विषयबाट लाभ हुनेछ। आशा मारेको काम तपाईँको बन्न सक्छ। पुराना थातिरहेका कामहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउने एउटा चाहिँ योग छ। तपाईँले आफ्नो क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि प्रभुत्व जमाउन सक्नुहुनेछ। काम गरेर अरूलाई आफूतर्फ आकर्षित गर्न सक्नुहुनेछ, अरूलाई खुसी गराउन सक्नुहुनेछ। आज तपाईँका प्रशंसकहरू बढ्नेछन्। अरूलाई सम्मान दिनुपर्ने दिन पनि रहेको छ। अग्रज आमा बुवा अथवा ज्येष्ठ व्यक्तिहरूको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्नु भने राम्रो हुन्छ। धर्मप्रति आज तपाईँको रुचि बढ्नेछ र उत्तरदायित्व वहन गर्ने एउटा क्षमताको पनि वृद्धि हुनेछ। समग्र हितका लागि आज तपाईँले काम गर्नुहुनेछ। आफ्नो मात्रै नभएर अरूको पनि काम गर्ने दिन हो। आज अरूलाई अर्ती उपदेश दिने होइन, आज केही पार्टनरसिपमा चाहिँ केही काम गर्ने खालको दिन हो। घर परिवारमा आज सम्झाउने बुझाउने, घर परिवारका सदस्यहरूसँग भेटघाट गर्ने खालको दिन रहेको छ। स्वास्थ्यमा रहेका समस्याहरूमा केही हदसम्म सुधार हुँदै जानेछ। आज स्वादिष्ट भोजनको प्राप्ति हुनेछ। खानपानमा भने केही कुराहरू ख्याल गर्नुहोला होइन भने आज त्यही केही तपाईँले चाहिँ कुनै कार्यक्रमहरूमा चाहिँ तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन अनुकूल छ भने सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू विवादित कामबाट अलिकति टाढा रहनुहोला, तपाईँहरूका लागि पनि राम्रो छ। आज समाजसेवा परोपकारीका काम गर्ने व्यक्तिले नेम अफ फेम, नाम पनि दाम पनि कमाउने खालको दिन हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो छ। आज अध्ययनमा रुचि बढ्नेछ। उच्च शिक्षा तथा नयाँ ज्ञान हासिल गर्न आजको दिन उत्तम छ। परीक्षा प्रतियोगितामा पनि तपाईँका लागि राम्रै देखिएको छ भने घरमा बस्ने गृहिणीहरूका लागि आजको दिन गृहस्थ जीवन सुखद रहने देखिन्छ भने घरभन्दा बाहिर परदेशमा रहेकाहरूका लागि आज तपाईँका अड्किएका कामहरू चाहिँ बन्नेछन्। कृषि पशुपालन जस्ता क्षेत्रमा आज तपाईँलाई पक्कै पनि लाभ हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय कमसेकम 11 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउन तपाईँले भगवान शिवजीको मन्त्र जप गर्ने अनि भगवान शिवजीलाई एक मुखरा जल चढाएर अगाडि बढ्नुभयो भने एकदम राम्रो हुनेछ। अब पनि पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट आठौँ भावमा रहेको छ। अष्टमको चन्द्रमा अशुभ भए तापनि अन्य ग्रहहरूको स्थिति तपाईँका लागि राम्रै छ। हुन त आज अलिकति काम गर्दै जाँदा चुनौतीहरूले तपाईँलाई सताउन सक्छ, नआत्तिनुहोला।
अलिकति धेरै प्रतिस्पर्धा तपाईले गर्नुपर्ने स्थिति रहन सक्छ। तपाईको खुट्टा तान्ने व्यक्तिहरू धेरै हुन सक्छन्। त्यसो भएको कारणले आज प्रत्येक पाइला पाइलामा प्रत्येक काममा तपाई सजग रहनुपर्ने देखिन्छ। बिस्तारै लाभ हुँदै जानेछ। सुरुमा केही तनाव भए तापनि, केही खटपट भए तापनि, केही असमझदारी भए तापनि बिस्तारै दिन ढल्दै गए सँगसँगै केही राम्रो हुने पनि पक्ष देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो नआत्तिनु होला। आज नयाँ काम सुरु गर्नुभन्दा पनि पुराना कामबाट तपाईले लाभ लिन सक्ने दिन हो हैन। आज अलिकति चोटपटकहरू लाग्न सक्छ। यात्रा गर्दाखेरि ख्याल गर्नुहोला, सवारी साधन चलाउँदाखेरि ख्याल गर्नुहोला, कुनै विशेष जोखिमयुक्त क्षेत्रमा जाँदै हुनुहुन्छ भने ख्याल गर्नुहोला हैन, वन जङ्गलमा जाँदै हुनुहुन्छ भने ख्याल गर्नुहोला। यो कुराहरूलाई अलिकति ख्याल गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईहरुका लागि राम्रो हुनेछ। स्वास्थ्यमा सामान्य समस्याहरू रहन सक्छन्। मानसिक तथा शारीरिक रूपमा अलिकति कमजोर भएको महसुस हुन सक्छ। आज साथ दिने व्यक्तिहरूबाट पनि धोका भएको तपाईलाई महसुस हुन सक्छ। त्यसैले अरूलाई धेरै विश्वास गरेर आँखा चिम्लिएर अगाडि बढ्ने दिन आजको दिन होइन। र विद्यार्थी भाइ बहिनीहरूका लागि पनि आज अलिकति भने जस्तो नहुन सक्छ, रिजल्ट प्रतिकूल नहुन सक्छ हैन, रिजल्ट चाहिँ अलिकति आफूले भने जस्तो नहुन सक्छ। प्रेम जीवनमा पनि सामान्य खटपटहरू हुन सक्ने देखिन्छ। आजको दिन हतार नगरिकन बिस्तारै अगाडि बढ्नुपर्ने देखिन्छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरू पनि आज धैर्यताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। जनसमर्थन, जनताले के भनेका छन् भन्ने कुराहरूलाई बुझ्ने कोसिस तपाईहरूले गर्नुपर्ने देखिन्छ भने कृषि तथा पशुपालनको क्षेत्रमा केही समस्याहरू पक्कै पनि आउँछन् हैन। त्यो समस्याहरूमा चाहिँ नआत्तिकन समस्याको चाहिँ समाधान गर्ने बाटोमा लागेर अगाडि बढ्नुहोला, तपाईलाई राम्रो हुनेछ। आजको दिनलाई तपाईले राम्रो बनाउनका निमित्त विशेष गरेर तपाईले भैरव स्तोत्रहरू, भैरव अष्टकहरू पाठ गर्नुहोला। यदि तपाईलाई भैरव अष्टक स्तोत्र सुन्नको लागि इच्छा भएमा तपाईले हामीलाई वाट्सएप गर्नुहोला, म भिडियो पठाइदिउँला। भने अब आजका लागि तपाईहरुका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ, शुभ दिशा उत्तर भने आजका इष्टदेवता काल भैरव रहनु भएको छ। ओम भैरवाय नमः, ओम बम बटुकाय नमः मन्त्र कमसेकम 11 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 50% भाग्यबल रहेको छ। अब पनि पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट सप्तम स्थानमा गोचर गरिरहेका छन्। सप्तम स्थानमा रहेको चन्द्रमालाई एकदम राम्रो भनिन्छ, किनकि सप्तम स्थानमा रहेको चन्द्रमा भनेको साझेदारी, व्यापार हैन, श्रीमान श्रीमतीको भाव भनिन्छ। त्यहाँ रहेको चन्द्रमालाई एकदम राम्रो भनिन्छ। धनस्त्री लाभ हुन्छ। आज छोरा मान्छेहरूलाई छोरी मान्छेको माध्यमबाट लाभ हुनेछ हैन। आमा, दिदी, बहिनी, बहिनी, श्रीमतीबाट लाभ हुन्छ भने आज छोरी मान्छेहरूलाई छोरा मान्छेबाट लाभ हुन्छ। आफ्नो श्रीमान, बुवा, दाई, भाइबाट हैन, आफ्नो प्रेमीबाट लाभ हुन्छ भन्ने। यो समग्रमा चाहिँ आज तपाईले कुनै काम गर्दै हुनुहुन्छ, कहीँ चाहिँ हिँड्दै हुनुहुन्छ, कुनै समस्यामा पर्नुभएको छ भने तपाईलाई आफूभन्दा विपरीत लिङ्गीबाट तपाईलाई लाभ हुन्छ भन्ने दिन हो। त्यो लाभ तपाईले उठाउनु पनि सक्नुपर्ने हुन्छ हैन। दैनिक काम धन्दा बन्द व्यापारहरूमा पनि लाभ हुन्छ। आज सानो मेहनतले ठूलो लाभ लिन सक्ने दिन तपाईहरूका लागि हो। आज अरूलाई प्रभाव पारेर धनलाभ लिन सक्नुहुनेछ। घर परिवारको लागि समय निकाल्न सक्ने दिन छ। आज श्रीमान श्रीमती भएर एउटा चाहिँ कुनै आनन्द लिने खालको दिन पनि हो। कहीँ जाने, घुम्ने हैन, अथवा कुनै चिजवस्तु किन्ने, एउटा चाहिँ श्रीमानलाई श्रीमतीले केही उपहार दिने, श्रीमतीले श्रीमानलाई केही उपहार दिने, यसो गर्ने दिन पनि हो। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि बुढाबुढीको माया बढ्छ हैन। एकदम टाइम स्पेन्ड गर्दाखेरि चाहिँ माया बढ्छ, भएका असमझदारी हट्छन्। त्यस्तो खालको दिन आजको दिन तपाईहरूका लागि रहेको छ भने आज मनोरञ्जनपूर्वक बित्ने देखिन्छ। आज समृद्धि चाहिँ कता न कता आउनेछ। आज केही विलासिताका चिजवस्तु तपाईले किन्न सक्नुहुन्छ। कहीँ व्यापार व्यवसाय गरौँ भन्ने इच्छा भएका व्यक्तिहरूले व्यापार व्यवसाय पनि गर्न सक्नुहुन्छ। र साझेदारीमा चाहिँ समस्याहरू थिए भने साझेदारीमा भएका समस्याहरूलाई हटाउन सक्नुहुन्छ हैन। एकदम राम्रो छ। आज सानोतिनो यात्राहरू हुनेछन् हैन, रमाइलो यात्रा हुनेछ, भ्रमण हुनेछ भने तपाईहरू विदेशमा हुनुहुन्छ भने विदेशमा हुनेजनलाई पनि राम्रो छ। घर गृहस्थमा रहेका गृहिणीलाई पनि राम्रो छ। विद्यार्थीहरूका लागि पनि आजको दिन राम्रो छ हैन। विद्यार्थीलाई राम्रो छ। आज रोकिएको शिक्षालाई अगाडि बढाउन सक्नुहुन्छ, रोकिएको इक्जाम दिन सक्नुहुन्छ, त्यसमा राम्रो प्रतिफल आउँछ भन्ने खालको दिन छ। प्रेममा पनि अब प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने कुराहरू पनि हुन सक्ने खालको दिन तपाईहरूका लागि रहेको छ।
आज कर्मचारी वर्गहरूका लागि राम्रो रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि केही हदसम्म लाभ लिन सक्नुहुनेछ। यात्रा गर्नुपर्ने हुन्छ। कृषि क्षेत्र, त्यस्तै गरेर पशुपालनको क्षेत्रमा पनि आज व्यापार व्यवसाय राम्रो हुने देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता लक्ष्मी रहनुभएको छ। माता लक्ष्मीको मन्त्र जप गरेर आज माता लक्ष्मीको निमित्त तपाईले यो सुन्दर लहरी स्तोत्रहरू अथवा माता लक्ष्मीको मन्त्र चाहिँ तपाईले कमसेकम ओम लक्ष्मी नमः 108 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट छैटौं भावमा रहेको छ। छैटौं भावमा रहेको चन्द्रमालाई राम्रो मानिन्छ है, गोचरमा राम्रो मानिन्छ। अब यो ऋण रोग शत्रुको भावमा बसेको चन्द्रमा हो, त्यसले गर्दाखेरि आज तपाईले चाहिँ मुद्दा मामलाहरू पहिलेदेखि एकदम चलिराखेका छन्, शत्रुहरूले एकदम सताइराखेका छन् भने पक्कै पनि त्यसमा एउटा राहत तपाईँले महसुस गर्न सक्नुहुनेछ। शत्रुबैरीबाट राहत महसुस गर्न सक्ने दिन तपाईँहरूका लागि आज रहेको छ भने अर्को कुरा, आजको दिन तपाईँहरूले जुन किसिमले एउटा मेहनत गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, त्यसमा तपाईँको चाहिँ सबैले अरूले तपाईँको त्यो मेहनत सङ्घर्ष देख्नेछन् हैन। ससुरालीले, मावलीले, अब हाकिमले सबैले देख्नेछन् र तपाईँको कामको प्रशंसा हुनेछ भन्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। आज अधिकार प्राप्तिका निमित्त गरेको सङ्घर्ष तपाईँको चाहिँ एकदम लाभदायी हुनेछ। घर गृहस्थमा रहेका गृहिणीहरूका लागि आफन्तजनको साथ सपोर्ट एकदम मिल्नेछ। घर बाहिर रहेका परदेशमा रहेका जनहरूलाई पनि आज कामको लाभ हुने, धनलाभ हुने, अब आफूले चाहे अनुसारको कुराहरू हुने देखिएको छ। अग्रजको आशीर्वाद, अग्रजको साथ कहिल्यै नछोड्नु होला हैन, राम्रो हुन्छ। विद्यार्थीहरूका लागि पनि आज तपाईँले चाहे अनुसारको फल प्राप्ति हुन्छ। तपाईँको सङ्घर्ष, तपाईँको मेहनत लाभदायी हुन्छ भन्ने खालको देखिएको छ। दैनिक काम धन्दा बन्द व्यापारमा रहेका चाहिँ समस्याहरू चाहिँ हट्छन् हैन। त्यसो भएको कारणले गर्दाखेरि आर्थिक लाभ तपाईँलाई हुने देखिएको छ। त्यस्तै गरेर स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन राम्रो देखिन्छ। स्वास्थ्यमा पनि तपाईँको अब भएका समस्याहरू चाहिँ हटेर जानेछन् हैन। एउटा चाहिँ स्वास्थ्यमा समस्या, जटिल समस्या थियो भने एउटा उपचारको बाटोमा गइन्छ, डाक्टर राम्रो भेटिन्छ, राम्रो हस्पिटल भेटिन्छ भन्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको पकड एकदम बलियो हुनेछ। तपाईँलाई साथ सपोर्ट गर्ने व्यक्तिहरू, जनसमर्थन तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्र पनि त्यस्तै राम्रो देखिन्छ। कृषि पशुपालनको क्षेत्रबाट तपाईँले मेहनत गरे अनुसारको फल प्राप्ति हुन्छ। मेहनत गर्न छोड्नु भएन हैन, मेहनत चाहिँ गर्नु पर्यो। मेहनत गरे अनुसारको फल प्राप्ति हुने कुरामा दुई मत छैन। गीत सङ्गीत, कला साहित्य, खेलकुद क्षेत्रमा पनि आजको दिन राम्रै देखिएको छ। भने आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले भगवान शिवजीलाई मिल्छ, सम्भव हुन्छ भने खीर बनाएर खीर अर्पण गरिदिनुहोस्, बेलपत्र अर्पण गरिदिनुहोस्, एकदम राम्रो हुन्छ। र त्यही भगवान शिवजीलाई अर्पण गरेको खीर खाएर आफ्नो दिनको सुरुवात गर्नुहोस् हैन। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय सके 108, नसके 11 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट पञ्चम भावमा गोचर गरिरहेको छ। पञ्चम भाव भनेको ज्ञान बुद्धि विवेकको भाव, प्रेमको भाव, सन्तानको भाव हैन, यो शिक्षाको भाव हो। त्यसले गर्दाखेरि पहिलो कुरो त चन्द्रमा यहाँ आउने बित्तिकै के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ ज्ञान बुद्धि विवेकमा बढोत्तरी हुन्छ हैन। तपाईँले चाहिँ बुद्धिको प्रयोग गरेर धेरै समयदेखि चाहिँ तपाईँले दिन नसकेको इक्जाम दिन सक्नुहुन्छ, धेरै समयदेखि गर्न नसकेको काम गर्न सक्नुहुन्छ हैन, बुद्धिको प्रयोगले भन्ने खालको दिन छ। आज अलिकति तपाईँहरूले चाहिँ दैनिक काम धन्दाहरू गर्दाखेरि पनि बुद्धि लगाएर काम गर्दाखेरि सधैँ हुने आम्दानी भन्दा धेरै आम्दानी गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। एकदम प्राज्ञिक बौद्धिक किसिमका कामहरू गर्ने, बुद्धि लगाएर गर्ने काममा एकदम राम्रो हुन्छ। बलभन्दा बुद्धिको चाहिँ प्रयोग गर्नु राम्रो हुन्छ भन्ने छ भने अब घर गृहस्थ गरिरहेका गृहिणीहरूका लागि भनौँ होइन, बाबुआमाका लागि पनि आज सन्तानले सुख दिन्छन्, सन्तानबाट केही खुसीका समाचार सुन्न पाइन्छ भन्ने खालको दिन छ। प्रेममा एउटा चाहिँ एकल व्यक्तिहरू एउटा प्रेममा जोडिन सक्छन् अथवा चाहिँ प्रेममा भएका व्यक्तिहरूको सम्बन्धहरूमा चाहिँ खटपट थियो भने ती खटपटहरू चाहिँ सबै कुराहरू हटेर जान्छन्, प्रेममा राम्रो हुन्छ भन्ने खालको देखियो होइन। शिक्षामा पनि आएका बाधाहरू हट्ने देखिन्छ, पढाइमा चाहिँ रुचि बढ्ने देखिन्छ। त्यस्तै गरेर आज मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईँहरू एकदम लाग्न सक्ने खालको चाहिँ दिन देखिएको छ हैन। स्वास्थ्यमा मानसिक रूपमा शान्ति, खुसी, प्रसन्नता छाउनेछ। स्वास्थ्य सबल, ऊर्जावान रहनेछ। तपाईको बौद्धिक निर्णयले व्यापारमा सोचेभन्दा राम्रो फाइदा दिनेछ। नयाँ योजना र योजनाबद्ध कामबाट सफलता मिल्नेछ। यात्राका दृष्टिकोणले, लगानीका दृष्टिकोणले पनि आज सेयर बजार तथा दीर्घकालीन लगानीका लागि दिन उत्तम छ। घरमा बस्ने व्यक्तिहरूका लागि दिन एकदम आनन्दमय रहनेछ। सन्तानबाट खुसीको खबर मिल्नेछ। विदेशमा उनीहरूका लागि पनि आजको दिन सृजनात्मक वा शैक्षिक काममा अवसर मिल्ने खालको दिन देखिएको छ। आज केही विलासिताका चिजवस्तुहरू खरिद गर्ने अथवा कहीँ चाहिँ घुम्ने हैन, कुनै हुन्छ नि त जू घुम्ने, कुनै चाहिँ एउटा चाहिँ दोहोरी साँझहरू जाने, केही हुन्छ नि त मान्छे घुम्ने भन्ने खालको, कुनै नयाँ ठाउँ जाने घुम्ने खालको पनि दिन रहेको छ। मन परेको मान्छेसँग भेटघाट हुने दिन छ आजको दिन। प्रेमिल खालको दिन हो। अलिकति बोलीमा भने कन्ट्रोल गर्नुहोला, तपाईहरुका लागि एकदम राम्रो छ। कृषि पशुपालनबाट पनि राम्रै लाभ हुनेछ। परिवारको सपोर्ट मिल्नेछ। आजको दिनलाई एकदम राम्रो बनाउन बिहान उठेर माता सरस्वतीको ध्यान गर्ने, सरस्वतीलाई सेता फुल, पहेँला फुलहरू चढाइदिने, मिल्छ भने अलिकति सेता कपडाहरू चाहिँ कुनै भर्खरका चाहिँ 10 वर्षभित्रका कन्याहरूलाई दिनुहोस्, एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सूर्य ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता सरस्वती। ओम ऐं यति मात्र मन्त्र तपाईले कमसेकम 23 पटक जप गरिदिनु भयो भने पनि तपाईको एकदम सरस्वतीको कृपा रहनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट चतुर्थ भावमा रहेको छ। चतुर्थ भावमा गोचर गर्ने चन्द्रमालाई मध्यम भनिन्छ। तर अब सबै ग्रहहरूको स्थिति हेर्दै गर्दाखेरि चाहिँ तपाईहरूका लागि आज कता कता परिवारले पनि सपोर्ट गर्छन् है, पारिवारिक सुख मिल्छ है भन्ने खालको दिन छ। अलिकति भौतिक साधनमा तपाईँको चाहिँ घर जग्गा जमिन जोडौँ अथवा चाहिँ घरमा केही चिजवस्तु खरिद गरौँ भन्ने खालको चाहिँ नि मन आउने देखिन्छ। हुन त काममा अलिकति हतार हुने अथवा चाहिँ परिवारका कुराले हल्का डिस्टर्ब गर्न सक्छ, मन अलिकति अशान्त हुन सक्छ, तर नआत्तिकन धैर्य भएर अगाडि बढ्ने हो भने एकदम लाभ हुनेछ। आज तपाईँले एउटा कुरा चाहिँ के बुझ्नु होला भन्दाखेरि धेरै अरूलाई विश्वास गरेर अगाडि बढ्दाखेरि चाहिँ तपाईँको घर परिवारमा नै त्यसले चाहिँ इफेक्ट गर्न सक्छ। अर्कालाई धेरै विश्वास गर्दा घर परिवारमै तपाईँको सम्बन्ध आन्तरिक कुराहरूमा असर गर्न सक्छ। त्यसैले बाहिरभन्दा पनि आफ्नो घर परिवारसित रमाउने कोसिस गर्नुहोस् हैन, आफ्नो घर परिवारलाई विश्वास गर्नुहोस् हैन, बाहिरी मान्छेलाई विश्वास गर्नुभन्दा नि आफ्नो घर परिवारलाई विश्वास यसरी नै राम्रो हुन्छ। ससाना कुराहरूले सम्बन्ध बिगार्न सक्छ, त्यही भएर चाहिँ ससाना कुराहरूलाई चाहिँ वास्ता नगर्नुहोस्, समस्याहरूलाई उत्तिखेर चाहिँ मिलाउने कोसिस गर्नुहोस्, एकदम राम्रो छ। आज अब विद्यार्थीहरूका लागि पनि अध्ययनमा एकाग्रता कायम राख्न केही चुनौतीहरू आउन सक्छन्। पारिवारिक कुराहरूले गर्दा घरायसी माहौलका कारण मन अलि भड्किएर पनि निरन्तर मेहनत भड्किन सक्छ। निरन्तर मेहनत गर्नु भने पक्कै सफलता मिल्नेछ। प्रेमिल जोडीहरूका लागि पनि पारिवारिक विषयलाई लिएर बहस हुन सक्ने, दुईजनाको झगडा हुन सक्ने छ। पारिवारिक विषयलाई लिएर त्यस्तो झगडा नगर्नुहोस् हैन। स्वास्थ्यमा आमा वा आफ्नो स्वास्थ्य अलिकति ख्याल गर्नुहोस्। छाती तथा पेटसँग सम्बन्धित सामान्य समस्याहरू रहन सक्छन्। व्यापारमा आज घर जग्गा, सवारी साधन वा भौतिक वस्तुसँग सम्बन्धित व्यापारमा राम्रो लाभ हुनेछ भने भूमि, भवन वा सवारी साधनमा लगानी गर्ने इच्छा छ भने तपाईँहरूले लगानी गर्दा पनि राम्रै हुन्छ। अनावश्यक किसिमको लामो दूरीको यात्रा आज नगर्नुहोस्। सकेसम्म आज घरमै बस्ने, घरको आनन्द लिने हैन, परिवार बस्ने खालको दिन हो। गृहस्थ जीवनमा आज तपाईँ व्यस्त रहने खालको, घर परिवारमा व्यस्त हुने दिन हो भने घरभन्दा बाहिर परदेशमा बस्नेहरूलाई आज घरको याद आउँछ। अब चाहिँ घरमा बाआमाले के गर्न छ, कस्तो छ हैन, रात दिन फोनै भए पनि अब के छ कसो छ हैन, अब छोराले के गरिराखेको छ, छोरीले के गरिरहेको छ, बुढीले के गरिराखेको छ हैन, बुढाले के गरिराखेको छ, यस्तो किसिमको घरको याद पनि अलिकति तपाईँलाई राम्रै किसिमको आउने देखिन्छ। अब आजको दिनलाई एकदम राम्रो बनाउनका लागि तपाईँले बिहानै उठेर माता दुर्गाको चाहिँ स्मरण गर्ने, माता दुर्गालाई चाहिँ हे भगवती मलाई राम्रो गराउनु होला भन्ने, माता दुर्गाका 108 नाम जप गर्न सके जप गर्ने, नसके 108 नामको भिडियो सुन्ने हैन। यदि तपाईँलाई इच्छा भयो भने मलाई वाट्सएप गर्नुहोला, मैले पनि तपाईँलाई त्यो भिडियो उपलब्ध गराउँला। दुर्गाका 108 नाम पक्कै पनि सुन्नुहोला। भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता दुर्गा। ओम दुम दुर्गायै नमः कमसेकम पनि 9 पटक जप गर्नुहोला। धेरै जति गरे पनि हुन्छ, कमसेकम 9 पटक जप गर्नुहोला। आज भाग्यको 55% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट तेस्रो भावमा गोचर गर्दैछ। तृतीय भावको चन्द्रमालाई राम्रो मानिन्छ, किनकि पराक्रम साहसको भावमा बसेको चन्द्रमा हो हैन। त्यसो भएको कारणले गर्दाखेरि आज तपाईँलाई दाजुभाइ दिदीबहिनीको चाहिँ साथ सपोर्ट रहन्छ, पार्टनरबाट साथ सपोर्ट रहन्छ है। कुनै काम गर्दै हुनुहुन्छ भने पार्टनरमा गर्ने सोच छ भने गर्नुहोस्, दाइ भाइसँग चाहिँ सल्लाह गर्नुहोस् हैन। यस्तो मैले आँटिया छु, यो गरेको छु भन्नुहोस्, दिदीबहिनीसँग सल्लाह गर्नुहोस्, एकदम राम्रो हुन्छ। दैनिक काम धन्दा बन्द व्यापारबाट पनि तपाईँलाई राम्रो हुने सङ्केत चाहिँ तपाईँलाई देखिएको छ। अब अलिकति तपाईँ व्यावहारिक चाहिँ व्यावहारिक बनिदिनुपर्छ हैन। व्यावहारिक अलिकति मान्छे चाहिँ व्यावहारिक बन्नुपर्छ। अलिकति जिम्मेवारी म माथि जिम्मेवारी छ है भन्ने कुरा तपाईँले अलिकति आफूले काँधमा लिनुपर्छ। त्यो भयो भने तपाईँको पराक्रममा वृद्धि हुनेछ। आर्थिक क्षेत्रमा भएका समस्याहरू पनि सुधार हुनेछन् र तपाईँले गरेको प्रयत्न चाहिँ प्रयास सफल हुनेछ। अध्ययनमा रुचि र लगनशीलता बन्नेछ। विद्यार्थीहरूका लागि राम्रो छ आज हैन। विशेष फलदायी हुने देखिन्छ। तपाईँले मेहनत गर्ने हो भने आज परीक्षा प्रतियोगितामा, जस्तोसुकै परीक्षा प्रतियोगितामा पनि राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ, तपाईँ विजय बन्न सक्नुहुन्छ। तपाईँले आज दिएको इन्टरभ्यू सफल हुन सक्छ हैन। मेहनत चाहिँ गर्नु पर्यो हैन, त्यो छ भने। त्यस्तै गरेर स्वास्थ्यमा आज स्फूर्ति एकदम, मान्छे चाहिँ एकदम झ्याक्क, नयाँ ऊर्जा नयाँ जोसका साथ अगाडि बढ्ने खालको दिन छ। स्वास्थ्य राम्रो छ। दैनिक बन्द व्यापारबाट पनि राम्रो हुन्छ, मैले भनिसकेँ। रोकिएका कामहरू आफ्नै प्रयासमा बन्नेछन्। व्यापार व्यवसायमा नयाँ ग्राहक वा क्षेत्र विस्तार हुनेछ। अब यात्राका दृष्टिकोणले आज सानातिना यात्रा त भइरहनेछन् र लामो दूरीका यात्रा पनि हुने देखिन्छ। यात्रा एकदम रमाइलो हुनेछ। साथीभाइहरू भेटघाट हुनेछन्। यात्राको क्रममा नयाँ साथीभाइसँग जोडिन सक्ने योग बनिरहेको छ। भने व्यवसायमा अलिकति अब जोखिमयुक्त क्षेत्रमा चाहिँ सकेसम्म लगानी नगर्नुहोस्। लगानी गर्दा साथीभाइ दाइभाइको चाहिँ घरका अग्रजको चाहिँ सल्लाह लिएर मात्रै लगानी गर्नुहोस्। त्यस्तै गरेर आज यात्राका लागि राम्रै दिन छ। कर्मचारी वर्गहरूका लागि राम्रो छ। श्रमिक वर्गले आज राम्रो उचित फल प्राप्त गर्न सक्नेछन्। राजनीतिक क्षेत्रमा पनि आजको दिन राम्रै छ। घरमा बस्नेहरूका लागि आज छिमेकीहरूसँगको सम्बन्ध सुमधुर हुनेछ भने विदेशमा बस्नेहरूका लागि पनि आज मेहनत गरे अनुसारको फल मिल्छ। नबनेका कामहरू बन्छन्, लाभ हुन्छ। आज केही न केही तपाईँलाई लाभ हुन्छ भन्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। कृषि पशुपालनमा पनि मेहनत अनुसारको लाभ हुने देखिन्छ। आजको दिनलाई तपाईँले एकदम राम्रो बनाउनु, बिहान उठेर गणेश भगवानलाई सम्झिनुहोस् र गणेश भगवानका चाहिँ 108वटा नामहरू आउँछन् भने त्यो आफूले जप गर्नुहोस्। 108वटा नाम सर एकचोटि भन्नुहोस्। आउँदैन भने गणेशका 108वटा नाम भएको भिडियो सुन्नुहोस्। यदि तपाईँलाई भिडियो चाहियो भने मसँग वाट्सएपमा पनि जोइन हुन सक्नुहुन्छ, तपाईँहरू भन्नुहोला हैन। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ राशि स्वयं शुक्र, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान गणेश रहनु भएको छ भने गणेशको मन्त्र ओम श्री गणेशाय नमः 121 पटक कमसेकम जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वितीय स्थानमा बसेको छ। द्वितीय स्थान भनेको धनबाणी कुटुम्बको स्थान भनिन्छ। द्वितीय स्थानमा चन्द्रमा बसेको छ। यसको अर्थ तपाईँको बोलीको प्रभाव आज निकै रहनेछ। बोलीको प्रभाव रहनेछ हैन। बोलीकै आधारबाट बिग्रिएका सम्बन्धलाई सुधार्न सक्नुहुन्छ, नबनेका कामलाई बनाउन सक्नुहुन्छ हैन। अब कसैसँग अलि अस्ति झगडा भएको थियो भने आज एकचोटि राम्रोसँग बोलिदिनुहोस् त, फेरि सम्बन्ध उस्तै राम्रो हुन्छ भन्ने खालको दिन हो। अब काममा सफलता मिल्नेछ, अलिकति दायित्वहरू चाहिँ तपाईँका जिम्मेवारीहरू चाहिँ बढ्नेछन्, मन सन्तोष हुनेछ। आज तपाईँको बोली बिक्नेछ, मैले अघि पनि भनिसकेँ, बोलीमा प्रभाव रहने दिन हो, आम्दानी बढ्ने दिन हो। आज तार्किक जस्तै कोही चाहिँ वाद विवाद प्रतियोगिताहरू हुँदैछन्, वक्तित्व कला सरी वाद विवाद प्रतियोगिता भनेको वक्तित्व कला प्रतियोगिताहरू हुँदैछन् भने, कुनै इक्जामहरू हुँदैछन् भने त्यहाँ तपाईँको तार्किक क्षमता एकदम उत्कृष्ट देखिन्छ, जसले तपाईँलाई विजय बनाउन सहयोग गर्नेछ। दैनिक काम धन्दामा पनि राम्रो देखिन्छ, आकस्मिक लाभ हुनेछ। आज कुटुम्बबाट सहयोग मिल्नेछ हैन। साथीभाइ इष्टमित्र छर छिमेकीले पनि तँलाई के गर्नु पर्यो के गर्नुपर्छ भन्ने किसिमको चाहिँ साथ सपोर्ट तपाईँलाई पक्कै पनि रहने देखिन्छ भने आज विद्यार्थीहरूका लागि अध्ययन अध्यापनमा राम्रो ध्यान जानेछ। विशेष गरी भाषा साहित्य वाणीसँग सम्बन्धित विधाका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट छ। प्रेममा पनि आपसी संवाद बुझाइमा मधुरता आउनेछ। प्रेमी वा जीवनसाथीसँग मिठो कुरा गरेर सम्बन्धलाई अझ प्रगाढ बनाउने अवसर मिल्नेछ। स्वास्थ्य अवस्था सामान्यतया उत्तम रहनेछ। खानपानमा अलि नियन्त्रण राख्नुहोला, जसले गर्दा अलिकति खानपानमा चाहिँ नियन्त्रण राख्नुपर्छ, नत्र भने फेरि मुखमा हल्का समस्या हुनसक्छ अथवा चाहिँ घाँटीमा समस्या हुनसक्छ भन्ने देखिन्छ। आर्थिक कारोबारमा सोचे जस्तो लाभ हुनेछ। रोकिएको धन फिर्ता आउने र नयाँ आम्दानीका स्रोतहरू खुल्ने पनि देखिन्छ। यात्राको पनि योग छ। आज घर परिवारसँग राम्रो रमाइलो गर्ने, भेट्ने, भलाकुसारी गर्ने दिन पनि हो।
पारिवारिक वातावरण एकदम समधुर र एकदम सहयोगात्मक रहनेछ। विदेशमा रहेकाहरूका लागि आर्थिक स्थिति मजबुत बन्ने र नयाँ स्रोत जुट्नेछ। अब धार्मिक गतिविधि पनि तपाईँको बढ्ने देखिन्छ। मान्यजनबाट आशीर्वाद लिनुहोला। परोपकारका काम गर्दा शान्ति मिल्नेछ। नयाँ लगानी गर्नको लागि दिन राम्रो छ। घरमा बस्ने गृहिणीलाई राम्रो छ, प्रवासमा बस्नेलाई राम्रो छ, कर्मचारीलाई राम्रो छ भने आज कृषि क्षेत्र पनि पशुपालनको क्षेत्र पनि राम्रो छ। धन बढ्छ। आजको दिनलाई एकदम राम्रो बनाउन बिहान उठेर माता लक्ष्मीको स्मरण गर्ने, माता लक्ष्मीलाई सम्झिएर लक्ष्मी स्तोत्रहरू अथवा पुरुष सूक्त पाठ गर्नुहोला आफैले आउँछ भने, नभए भिडियो सुन्नुहोला। आवश्यकता परे मलाई वाट्सएप गर्नुहोला, म भिडियो तपाईँहरूलाई उपलब्ध गराउन सक्छु। भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मङ्गल, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता लक्ष्मी, मन्त्र रहेको छ ओम लक्ष्मी नमः। कमसेकम पनि 23 पटक जप गर्नुहोला, एकदम राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट कहाँ छ? तपाईँकै राशिमा छ, किनकि आज चन्द्रमा धनु राशिमा छ। त आज चन्द्रमा आफ्नै राशिमा हुँदाखेरि के हुन्छ मान्छेलाई भन्दाखेरि एकदम भित्रैदेखि जोस जागर आउँछ। शरीरमा भएका मलहरू भन्नाले चाहिँ नराम्रा कुराहरू सबै हट्दछन्। एकदम इनर्जेटिक खालको दिन तपाईँहरूका लागि आजको दिन रहेको छ। आत्मबल एकदम बढ्नेछ, मान सम्मान गरिमा तपाईँको बढ्नेछ। व्यक्तित्व विकासका दृष्टिले पनि आजको दिन निकै ऊर्जाशील रहनेछ। स्वास्थ्यमा अलिकति समस्याहरू आइरहेका थिए भने स्वास्थ्यमा पनि सुधार हुनेछ। अब तनावबाट मुक्ति हुनेछ, बन्धनबाट मुक्ति हुनेछ, मन प्रसन्न रहनेछ, घर परिवारसँग घुलमिल भइनेछ, साथीभाइसँग घुलमिल भइनेछ भन्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। अब विशेष गरेर विद्यार्थीहरूका लागि पनि आजको दिन निकै राम्रो छ। नयाँ विषय सिक्ने उत्साह जाग्नेछ। प्रतिस्पर्धी परीक्षामा प्रतिस्पर्धीसँग राम्रै प्रतिस्पर्धा हुनेछ, विजय मिल्नेछ, परीक्षामा राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ, तपाईँको स्मरण शक्तिमा वृद्धि हुनेछ हैन। प्रेमी जोडीहरूका लागि पनि अब आपसी आकर्षण बढ्नेछ, आत्मीयता बढ्नेछ, मनका कुरा साटासाट हुनुको साथै रमाइलो समय बित्नेछ। स्वास्थ्यमा नयाँ ताजगी, प्रसन्नता, शारीरिक स्फूर्ति महसुस हुनेछ हैन। व्यापारमा आफ्नै नेतृत्व र निर्णय क्षमतामा कामहरू द्रुत गतिमा अघि बढ्नेछन्। व्यापारमा नयाँ योजना कार्यान्वयन गर्न अनुकूल समय छ। छोटो तथा उद्देश्यात्मक यात्रा फलदायी हुनेछ। आज छोटो मिठो यात्रा गर्ने अथवा कुनै योजना छ, ओहो यो काम गर्न त्यहाँ जानुपर्नेछ भन्ने छ भने त्यो पनि गर्नुहोस् तपाईँले, किनकि राम्रो छ। नयाँ सुरुवात गर्न, लगानी गर्न राम्रो छ। लगानीका लागि आज पहिलो दिन निकै उत्साहवर्धक रहने देखिन्छ। घर परिवारमा तपाईँको निर्णयको कदर हुनेछ। गृहिणीहरूका लागि पनि आज मैले यसो गरेँ अथवा आज यसो गरौँ न भन्ने हो भने परिवारले साथ दिन्छन्। घरमा बस्नेहरूका लागि पनि, विदेशमा रहनेहरूका लागि आज आफ्नो व्यक्तिगत पहिचान बनाउन र नयाँ अवसर मिल्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। जिताएको फल पाइनेछ। आज अलिकति मन चञ्चल हुन सक्छ, बढी फुरुङ्ग हुन सक्छ, त्यसैले गर्दाखेरि अलिक आफ्नो ठाउँमा चाहिँ रहनु पर्यो होइन। व्यावहारिक बन्ने कोसिस गर्नुहोला, एकदम राम्रो छ। भने आजको दिन कृषि क्षेत्रदेखि लिएर सबै क्षेत्रमा राम्रो छ। आजको दिनलाई एकदम राम्रो बनाउन तपाईँले बिहान उठेर हनुमानजीको स्मरण गरेर हनुमान चालिसा सके 3 पटक, नसके 1 पटक भए पनि पाठ गर्नुहोला, राम्रो हुन्छ। पाठ गर्न अब समय छैन, टाइम छैन भने युट्युबमा सर्च गरेर हेर्दा पनि भयो, अथवा मलाई भन्नुहोला तपाईँहरूले, अब वाट्सएपमा मेसेज गर्नु भने मैले पनि तपाईँलाई भिडियो उपलब्ध गराउन सक्ने भएँ होइन। भन्दै आजको लागि शुभ अङ्क तपाईँहरूको लागि 1 रहेको छ। राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेवता हनुमान, हम हनुमते नमः मन्त्रको जप गरिरहनु होला आज दिनभर होइन। आज तपाईँहरूलाई भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट 12औं स्थानमा, द्वादश स्थानमा गएर गोचर गर्नेछ। द्वादशे धननाशम पनि भन्छ। द्वादशको चन्द्रमा त्यति राम्रो त होइन, तर अरू ग्रहको स्थिति हेर्दाखेरि त्यसरी आत्तिनै पर्ने दिन चाहिँ होइन है। अब द्वादशको चन्द्रमा भएको कारणले आज खर्चमा वृद्धि हुन्छ, अलिअलि खर्चमा वृद्धि हुन्छ तपाईँको, अलिअलि चाहिँ काममा चाहिँ दौडधुप हुन्छ होइन, अलिअलि चाहिँ काममा चाहिँ ढिला सुस्ती हुन्छ, भनेको समयमा काम सकिन्न। तर तपाईँ अलिकति संयम रहनुभयो, तपाईँ चाहिँ होसियारी अपनाउनु भयो भने दिन राम्रो छ, त्यस्तो नराम्रो भन्नु पर्दैन। तर खर्चमा चाहिँ कन्ट्रोल गर्नु पर्यो है। आज तपाईँले गर्दिनँ भन्दा पनि खर्चमा खर्च चाहिँ हुन्छन्, त्यस्तै आकस्मिक खर्चहरू पनि आउँछन् होइन, तर पनि यसो ख्याल चाहिँ गर्नु पर्यो। बोलीमा लगाम लगाउनु पर्ने पनि देखिन्छ। हुन त आज घरभन्दा बाहिर बसेर दुःख गरेका व्यक्तिहरूले चाहिँ एकदम राम्रो लाभ लिनेछन्। विदेशमा बसेर दुःख गरेका व्यक्तिहरूलाई लाभदायी हुनेछ। जस्तै विदेशमा जानुभएको छ, विदेशमा गएर चाहिँ व्यापार व्यवसायहरू खोल्नु भएको छ, तपाईँहरूका लागि एकदम लाभदायी दिन छ। अझै व्यापार व्यवसायमा थपथाप गर्ने, अझै चाहिँ राम्रो लाभ लिने दिन हो होइन। त्यस्तै गरेर चाहिँ आज अलिकति जिम्मेवारी बढ्नेछ, जिम्मेवारी बढ्छ होइन। पहिला एउटा सामान्य एउटा काम गर्नु पर्थ्यो भने अब दुईवटा काम गर्नु पर्ला होइन, त्यो छ। मेहनत आज अलि बढी गर्नुपर्छ। अर्कालाई धेरै विश्वास गर्नु हुँदैन क्या। आज विश्वास गरियो भने जसलाई धेरै विश्वास गरिएको छ त्यही साथीले तपाईँलाई चाहिँ अब धोका दिन सक्छ, त्यो ख्याल गर्नु होला। बाटो काट्दाखेरि, सवारी साधन चलाउँदाखेरि, जोखिमयुक्त क्षेत्रमा काम गर्न जाँदै गर्दाखेरि एकदम ख्याल गर्नु होला। आज चोटपटकको योग छ तपाईँलाई, सानोतिनो चोटपटक लाग्न सक्छ, करेन्ट लाग्न सक्छ, आगोले पोल्न सक्छ, कहीँ चाहिँ अब सब्जी बनाउँदाखेरि चक्कु चाहिँ खसेर आफ्नो हात खुट्टामा काट्न सक्छ होइन। यस्तो भएको कारणले यो कुरालाई ख्याल गर्ने। आज नयाँ काम सुरु गर्नुभन्दा पनि बरु पुराना कामलाई चाहिँ एकदम राम्रो बनाउने कोसिस गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। टाढा रहेका साथीभाइहरूसँग चाहिँ बोलचाल गर्ने होइन, त्यो गर्नु होला। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि आज काम गर्ने एउटाले फल लिने एउटाले भन्ने जस्तो हुनसक्छ। अब तपाईँले मेहनत गर्नुभएको हुन्छ, अर्कै साथीले चाहिँ भनेर चाहिँ त्यो मेहनतको फल लिने प्रवृत्ति चाहिँ हुनसक्छ। तर त्यसमा पनि रिस नगर्नुहोस् होइन, रिस नगर्नुहोस्। रिस गर्दा आफैलाई घाटा छ। आजको दिन अलिकति अनुकूल छैन। मान्छेहरूले तपाईँले राम्रै गर्दा पनि तपाईँलाई नराम्रो रूपमा बुझ्न सक्छन्। कसैलाई तपाईँले चाहिँ राम्रै रूपमा सम्झाउँदा पनि कसैले तपाईँलाई चाहिँ नराम्रो रूपमा चाहिँ उनीहरूले बुझ्न सक्छन्। त्यसो भएको कारणले गर्दाखेरि आनन्दसँग बस्ने यही नै तपाईँका लागि राम्रो हुन्छ। अब धार्मिक सांस्कृतिक क्षेत्रहरूको चाहिँ अब भ्रमण हुने देखिन्छ। घर गृहस्थमा रहेका गृहिणीहरूका लागि घरको समस्या हल गर्दा गर्दा थाक्ने खालको दिन पनि हो। प्रेम सम्बन्धमा सामान्य खटपट रहन सक्छ होइन, बोलीमा अलिकति दुईजनामा समझदारी हुनु पर्यो। विद्यार्थीहरूका लागि आजको दिन अलि अनुकूल छैन भने जस्तो हुँदैन, अलि धेरै मेहनत गर्नुपर्छ है विद्यार्थीले। आज अलि अनुकूल छैन है दिन होइन। स्वास्थ्यमा आँखा सम्बन्धी समस्या, सामान्य थकानले सताउँछ। व्यापार व्यवसायमा पनि अलिकति भने जस्तो नहुन सक्छ। यात्रा सकेसम्म जोखिमयुक्त यात्रा गर्दै नगर्नुहोस्, लगानी आजको दिन नगर्नुहोस्। विद्यार्थीहरूका लागि त्यस्तै छ, अब अरूका लागि पनि ठिकै छ दिन। आजको दिनलाई एकदम राम्रो बनाउनका लागि चाहिँ तपाईँले बिहान उठेर भगवान् शिवजीलाई सम्झेर एकछिन रुद्री पाठ हुन्छ नि, रुद्री पाठ आफैले गर्ने आउँछ भने, आउँदैन भने भिडियो सुन्ने। यदि तपाईँलाई इच्छा भए मलाई वाट्सएपमा मेसेज गर्नुहोला, मैले पनि तपाईँहरूलाई रुद्री पाठ भिडियो पठाइदिउँला, त्यो सुनेर पनि दिनलाई राम्रो गर्नु सकिन्छ। जति सकिन्छ रुद्री पाठ सुन्ने, आज एकचोटि, दुईपटक, तिनपटक कति सुनिन्छ रुद्री पाठ सुन्नुहोला होइन। नभए चाहिँ जस्तै घरमा बजाइदिइराख्दा पनि हुन्छ कि, अब सुन्ने फुर्सद भएन भने आफ्नो कोठामा घरमा बजाइदिइराख्दा पनि त्यसले पोजिटिभ इनर्जी दिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता रुद्र, ओम रुद्राय नमः। यो मन्त्र कमसेकम 19 पटक जप गर्नुहोला। आज भाग्यको 45% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट 11औं भावमा रहेको छ। एकादश स्थानमा रहेको चन्द्रमालाई लाभस्थाने विविध लाभम, एकदम राम्रो हुनेछ, विभिन्न लाभ हुन्छ भन्ने खालको दिन हो। सबैभन्दा पहिलो कुरो त आज तपाईँको इच्छा आकाङ्क्षाहरू पुरा हुने एउटा चाहिँ बाटो देखिन्छ क्या। तपाईँले अब जो आँट्नु भएको थियो, जो गर्न खोज्नु भएको थियो त्यसमा सफलता मिल्छ भन्ने खालको चाहिँ एउटा सङ्केत देखिराखिएको छ। मान्यजनहरूको आशीर्वाद प्राप्त हुनेछ होइन। आय आम्दानीमा चाहिँ पक्कै पनि वृद्धि हुनेछ र अड्किएका कामहरू चाहिँ तपाईँका बन्नेछन्। अग्रज व्यक्तिबाट सहानुभूति प्राप्ति हुनेछ। ज्ञानगुणका कुराहरू तपाईँलाई प्राप्त हुनेछ अथवा ज्ञानगुणका कुरा सिक्ने एउटा अवसर मिल्नेछ भनौँ होइन। बौद्धिक स्तरबाट तपाईँलाई साथ सपोर्ट हुनेछ। एकदम अग्रज व्यक्तिहरूले तपाईँलाई साथ सपोर्ट गर्नुहुनेछ। पशुपालनमा पनि लाभदायी देखिन्छ, कृषिमा लाभदायी देखिन्छ, स्वास्थ्यमा भएका समस्याहरू हट्नेछन् र तपाईँले आँटेको काममा सफलता मिल्छ है भन्ने दिन। सबभन्दा मेन कुरा त आँटेको काममा सफलता मिल्छ भन्ने खालको दिन तपाईँहरूका लागि छ। अब विद्यार्थीहरूका लागि अध्ययन अध्यापनमा उत्कृष्ट सफलता मिल्नेछ। आज कुनै परीक्षा इन्टरभ्यू हुँदैछन् भने त्यहाँ विजय प्राप्त गर्न सकिन्छ, नयाँ उपलब्धि हासिल गर्न सकिन्छ। प्रेममा पनि भएका समस्याहरू हट्नेछन्, प्रियजनसँग रमाइलो समय बित्नेछ तपाईँको होइन। त्यस्तै गरेर दैनिक व्यापार व्यवसायमा पनि सोचेभन्दा एकदम बढी आर्थिक लाभ हुनेछ, नयाँ आम्दानीका स्रोतहरू खुल्नेछन्, अड्किएको धन उठ्नेछ। यात्रामा आज तपाईँको यात्रा गर्दै हुनुहुन्छ भने दिन राम्रो छ, गर्नुहोस् यात्रा, राम्रो छ तपाईँहरूका लागि, यात्रा लाभदायी हुनेछ। अब लगानी गर्नका लागि नयाँ क्षेत्र सेयर बजारमा लगानी गर्नको लागि दिन अनुकूल नै देखिन्छ। अनि अब परिवारमा बस्ने, घर परिवारमा बस्ने व्यक्तिको लागि आज घर परिवारमा सुख शान्ति माङ्गलिक वातावरण चाहिँ छाउनेछ। अब विदेशमा रहनेहरूका लागि पनि आज घर परिवारको शुभ समाचारले तपाईँमा एउटा छुट्टै इनर्जी आउनेछ, एउटा एकदम राम्रो स्थिति तपाईँहरूका लागि चाहिँ रहिरहेको छ। अब आजको दिनलाई अझ राम्रो बेटर बनाउनका लागि तपाईँहरूले आजको दिनलाई अझ बेटर बनाउनका लागि माता सरस्वतीको चाहिँ आराधना गर्नु होला। किन भन्दाखेरि आजको दिन धेरै राम्रो छ, अलिकति बुद्धि चाहिएको छ क्या, बुद्धि माता सरस्वतीको कृपा भयो भने त ज्ञान बुद्धि हुन्छ, ज्ञान बुद्धि भयो भने राम्रो हुन्छ। त्यसैले सरस्वतीको आराधना गर्ने, सेता मिठाई सेता फुल माता सरस्वतीलाई चढाइदिने, सरस्वती सम्झिएर 3 जना कन्यालाई चाहिँ यसो सेता केही वस्त्रहरू मिठाई फुलहरू लगाएर बच्चाहरूलाई दिनुहोस्, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेवता सरस्वती। ओम ऐं वाग्देव्यै नमः। यो मन्त्र कमसेकम 23 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम स्थान कर्म स्थानमा रहेको छ। कर्म स्थानमा रहेको चन्द्रमा एकदम राम्रो भनिन्छ हैन। आज जुन कर्म स्थानमा चन्द्रमा छ यसले तपाईँको चाहिँ रोकिएका कामहरू सफल हुने अथवा तपाईँले आज जे आँट्नु भएको छ त्यसमा तपाईँलाई कमसेकम सफलता मिल्छ भन्ने सङ्केत छ क्या। एउटा तपाईँ एउटा कामको प्रोसेसमा जानुहुन्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि रहेको छ। कामकै आधारमा तपाईँहरूले जो काम गर्नुहुन्छ त्यो कामको आधारमै मान्छेले यताउता सोचपोच लाएर होइन कि कामको आधारमा तपाईँको आज प्रतिष्ठा बढ्छ आज होइन, आज प्रमोसन पनि हुनसक्छ भन्नु कार्यक्षेत्रमा ठुलो सफलता मिल्ने निकै शुभ र सफलदायी दिन तपाईँहरूका लागि रहनेछ। दैनिक काम धन्दा बन्दा व्यापारबाट पनि सुख मिल्नेछ। शत्रु बैरीहरू पनि तपाईँको काम देखेर अचम्म पर्नेछन्, कमजोर हुनेछन्, तपाईँलाई चाहिँ एकदम बलवान ठान्नेछन् शत्रुहरूले पनि। सरकारी काम कार्यमा चाहिँ लाभ हुनेछ। व्यापार व्यवसायमा देखिएका समस्याहरू हल गर्न सक्नुहुनेछ, तनाव हट्नेछ। काममा भने एकदम व्यस्तता बढ्नेछ, जिम्मेवारी बढ्नेछ हैन। अब जिम्मेवारी बढ्नेछ। पैतृक सम्पत्तिमा गरिएको लगानी अथवा पैतृक सम्पत्तिमा भएका समस्याहरू हट्नेछन्, पैतृक सम्पत्तिबाट लाभ हुनेछ। त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणीहरूका लागि आज घरकै काममा चाहिँ यताउता भुल्ने खालको दिन हो। राजनीतिक क्षेत्रमा पनि राम्रै छ। विद्यार्थीहरूका लागि आज एकाग्रता बढ्नेछ। करियर र भावी योजनाका लागि आजको दिन नयाँ बाटो पहिलाउन अत्यन्तै जरुरी छ। प्रेममा भने अब काममा बढी व्यस्त भएपछि घर परिवारलाई समय दिन सकिन्न, आफ्नी प्रेमिकालाई समय दिन सकिन्न, आफ्नो बुढोलाई बुढीलाई समय दिन सकिन्न। यसले गर्दाखेरि चाहिँ त्यो सम्बन्धमा भने तैँले चाहिँ हामीलाई समय दिइनस्, काममा मात्रै बढी फोकस गरिस् भन्ने खालको चाहिँ जनगुनासाहरू भनौँ न होइन आउन सक्छन्, त्यो चाहिँ ख्याल गर्नुहोला। स्वास्थ्य राम्रो छ, कार्यक्षेत्रमा सक्रियता बढे पनि शारीरिक मानसिक रूपमा चाहिँ स्फूर्ति तपाईँको चाहिँ एकदम कायम रहनेछ। व्यापार व्यवसायमा नयाँ सम्झौता हुनेछन्, फाइदा हुनेछ। सामाजिक तथा प्रशासनिक कामहरू सहजै सम्पन्न हुनेछन्। कार्यक्षेत्रसँग सम्बन्धित व्यावसायिक यात्रा हुनेछ। कामको सिलसिलामा यात्रा गर्ने खालको दिन हो र त्यो यात्रा फलदायी हुनेछ। नयाँ योजना व्यापार विस्तारका लागि आज लगानी गर्न एकदम राम्रो छ होइन। त्यस्तै गरेर गृहस्थ जीवनमा बुवा अथवा अभिभावकको सहयोग प्राप्त हुनेछ। विदेशमा रहेकाहरूका लागि रोजगारमा प्रमोसनको सम्भावना छ, नयाँ जिम्मेवारी मिल्ने कुराहरू देखिएको छ होइन। त्यस्तै गरेर चाहिँ आज श्रमको उचित फल प्राप्त हुनेछ, इप्सित कामनाहरू पूर्ण हुनेछन्। खेलमा लाभदायी स्थिति रहेको छ अथवा भनौँ कर्मचारी वर्गका लागि राम्रो रहेको छ। कृषि पशुपालनको क्षेत्रमा पनि राम्रो छ। अब आजको दिनलाई एकदम राम्रो बनाउनका लागि बिहान उठेर माता लक्ष्मीको चाहिँ ध्यान गर्नुहोस् अनि माता लक्ष्मीको ध्यान गर्दै भगवान विष्णुलाई पनि सम्झिनुहोस् हैन। लक्ष्मी नारायण भगवानको स्मरण गरेर पुरुष सूक्त सहस्र शिरेखा भन्ने पुरुष सूक्त छन्, जुन पुरुष सूक्त सुन्नुहोस्, पाठ गर्नुहोस्, आफैले आउँछ भने आउन्न भने सर्च गरेर सुन्नुहोस्। यदि तपाईँलाई आवश्यकता भयो भने मलाई वाट्सएप गर्नुहोला, म तपाईँलाई पुरुष सूक्तको भिडियो पठाइदिउँला, त्यो सुन्नुहोस्। जति सकिन्छ आज 2-3 पटक सुन्नुहोस्। यसले के हुन्छ भन्दाखेरि सह हुन्छ कि तपाईँले गरेको काम धनको कमाएको पैसाको सह हुन्छ, यो सुन्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क 6, राशि स्वामी रहनुभएको छ बृहस्पति, शुभ रङ रहेको छ आजको दिन यो गुलाबी रङ हैन। शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी रहनुभएको छ। ओम श्रीम यो मन्त्र जप गर्नुहोला। आज भाग्यको 65% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले आजको राशिफल मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल प्रस्तुत गरेँ र आज यो भिडियोमा मैले पञ्चाङ्ग बताएको छैन। यदि तपाईँहरू आजको पञ्चाङ्ग हेर्न चाहनुहुन्छ, आजको दिनभरिको शुभ अशुभ समय, आजको तिथिमिति भने हामीले सर्ट भिडियो प्रस्तुत गर्नेछौँ, त्यसैको माध्यमबाट तपाईँहरूले पञ्चाङ्ग श्रवण गर्नुहोला। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरू मसँग भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ, सबैजनाले भेट्न सक्नुहुन्छ।
हैन। र अब त्यसका लागि फोन गरेर आउनुहोला, हैन, सम्पर्क गरेर आउनुहोला। वा अब विदेशमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ एकदम भने चाहिँ ज्योतिष परामर्श लिन, वास्तुको परामर्श लिन, पूजापाठ लगाउन, कुनै ग्रह यन्त्रहरू चाहिएको छ, कुनै केही चाहिएको छ, त्यसका लागि चाहिँ वाट्सएपमा, भाइबरमा स्क्रिनमा देखाएको नम्बर 9821502108, 9821502108, 9821502108, यो नम्बरमा सम्पर्क गरेर तपाईँले लाभ लिन सक्नुहुन्छ भन्दै तपाईँको दिन शुभ होस्, जय होस्, मङ्गल होस्। बिदा हुन्छु।